तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा राष्ट्रिय मुक्ति आन्दोलनका सभापतिज्यू रामप्रसाद न्यौपानेज्यू हुनुहुन्छ र आज हामी एक किसिमको बजारमा हल्ला चलेको छ, त्यो हल्लाबारे केन्द्रित रहेर हामी छिटो मिठो कुरानी गर्दछौँ। सभापतिज्यू नमस्ते।
धन्यवाद छ। जय मसीह, मुक्ति अभिवादन।
हजुर, अनि अहिले बजारमा एक किसिमको हल्ला चलेको छ, राष्ट्रिय मुक्ति आन्दोलनको सभापति रामप्रसाद न्यौपाने र जनजागरण पार्टीका कोषाध्यक्ष वीरबहादुर तामाङ र आमूल परिवर्तन मसिया पार्टीको उपाध्यक्ष ध्रुव श्रेष्ठजी मिलेर एउटा एकताको अभियान चलाउनु भएको छ र तर यो एकताको अभियान मात्र हो, तर यसले चाहिँ अर्को छुट्टै पार्टी गठन गर्ने र त्यो पार्टीको चाहिँ अध्यक्ष चाहिँ रामप्रसाद न्यौपानेलाई बनाउन गइरहेका छन् भन्ने बजारमा एकदमै चर्चा छ। यो हल्लाले युट्युब फेसबुक तताएको छ। यो बारे के हो वास्तविकता बताइदिनुहोस् न।
यो कुरा म आफै सुन्दैमा छक्क परेको छु। विशेष गरी राजनीतिक जीवनमा सबैसँगको भेटघाट, व्यक्तिसँगको भेटघाट, संस्थासँगको भेटघाट त्यो स्वाभाविक रहन्छ, किनकि राजनीतिक नेतृत्वले कसैसँग भेटघाट गर्ने कुरा र कसैसँग राजनीतिक लबिङ गर्ने कुरा त्यो स्वाभाविक हो। तर पछिल्लो समय जुन बजारमा हल्ला आएको छ, यो अहिलेको हल्ला हामी कुनै प्रकारको त्यस्तो चाहिँ आफ्ना पार्टी विभाजन गरेर छुट्टै समूह निर्माण गर्ने कुरामा हाम्रो कुनै त्यस्तो चाहिँ प्रतिक्रिया अहिलेसम्म आएको पनि छैन र हाम्रो त्यो सल्लाह पनि भएको छैन। तर केवल हाम्रो भेटघाट के हो भने जसरी पार्टी एकता हुनुपर्छ भन्ने कुरा मसिया पार्टी र हाम्रो चाहिँ जनजागरण पार्टीका दोस्रो तहका नेताहरू लागि परेको त्यो साँच्चै हो। र उहाँहरूले मैले मसिया पार्टीका त कुनै नेता कार्यकर्तासँग अहिले भेटेको छैन, भरत गिरीसँग फटफट भेट हुन्छ, अरू कसैसँग भेटेको छैन। उहाँसँग पनि मैले पार्टी एकता अहिले आवश्यकता छ र त्यो बारेमा तपाईँ अलिकति धेरै नतन्किनुहोस् भन्ने कुरा चाहिँ हामीले गरेकै हो। तर ध्रुवजीसँग हाम्रो कुनै राजनीतिक लबिङ र छलफल भएको छैन। तर हाम्रो वीरबहादुर तामाङजीसँग भएको कुरा के हो भने उहाँको सुन्दर नेपाल सरसफाइ अभियान छ र उहाँले भनेको कुरा के हो, हाम्रो जनजागरण पार्टीले जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो त्यो प्रक्रियाले अगाडि बढ्न सकेन। हाम्रो सुन्दर नेपाल सरसफाइ अभियान र तपाईँको पार्टी र हामी सक्रिय ढङ्गले अगाडि बढौँ, आगामी निर्वाचनमा कहीँ न कहीँ तरिकाबाट हामी सहकार्य गरौँ भन्ने कुरा उहाँले प्रस्ताव ल्याउनु भएको हो। र यसमा ठिकै छ, त्यो हामी पहिलो कुरा त पार्टी एकतालाई प्राथमिकता दिउँ, होइन भने तपाईँको अभियान राष्ट्रव्यापी अभियान अगाडि बढाउनुहोस्, हाम्रो पार्टीको समर्थन भइरहन्छ। भोलि त्यो अभियानबाट पनि कुनै राजनीति एउटा रूपमा चाहिँ चुनावमा अगाडि बढ्ने तपाईँ त्यो गर्नुभयो भने हाम्रो चुनाव चिन्ह तपाईँलाई प्रयोग गर्न दिन्छु भन्ने कुरासम्म छलफल भएको हो। तर यो चाहिँ यो सेकेन्ड प्रकारको चाहिँ यो लबिङ यो छुट्टै पार्टी निर्माण गर्ने कुरा चाहिँ हामीबाट त्यस्तो खालको कुनै सल्लाह पनि भएको छैन र कुनै त्यो चाहिँ पहल पनि भएको छैन। अब वीरबहादुरजी र हाम्रो ध्रुव श्रेष्ठले के गर्नुभएको छ त्यो कुरा मलाई त्यो थाहा भएन। तर म आफ्नै एउटा पार्टीको जिम्मेवारी सभापति भएकै कारणले गर्दाखेरि दोस्रो नेता तहका कार्यकर्ताहरूले खेल्ने रोल मैले खेल्नु कुरो पनि भएन। मैले बरु हाम्रो पार्टीमा उहाँहरूलाई स्वागत गर्ने हो, एकताको लागि ढोका खोल्ने हो, तर यो पार्टीबाट छुट्टै अन्त गएर नयाँ पार्टी खोल्ने कुरामा चाहिँ हामीले कुनै किसिमको चाहिँ योजना बनाएका छैनौँ।
अब त्यो हल्ला सँगसँगै अर्को हल्ला के छ भने तपाईँहरूको नयाँ पार्टीलाई हाम्रो सुभाष सुब्बाजीले फिनान्सियल्ली जति चाहियो सबै सपोर्ट गर्ने रे, होइन? अनि त्यसपछि मिडियाबाट तपाईँलाई अब फेसबुकबाट विशेष मुरारी पाण्डेजीले सपोर्ट गर्ने रे, अनि युट्युबबाट वीरेन्द्र धनुषले सपोर्ट गर्ने भन्ने अर्को हल्ला छ। यो हल्लाबारे के छ तपाईँलाई सुनेको कुरा?
अब यो हल्ला सरासर बदनियतपूर्ण छ। किन मैले कहिलेकाहीँ भन्ने गर्छु दृष्टान्तमा, यो कुहियाका भेन्टाहरूको व्यापार भन्छु क्या मैले चाहिँ, होइन? त्यो कहीँ नपाएर कुहिया भेन्टाको व्यापार गर्न लागेर कसैले त्यो चाहिँ मनज्ञ आम्दानी गराउन खोजेको र कसैको बजारलाई चाहिँ निमिट्यान्न गर्न खोजेको हुनसक्छ, त्यो उनीहरूले चाहिँ जानुन्। तर यस्तो यो भनेको हाम्रो जीवनमा नै हाम्रो कल्पनामै नसोचेका चाहिँ यो हो हल्लाको पछाडि म विश्वास पनि गर्दिनँ र त्यो कसैले गर्दछ भने त्यो कुतर्क हो। र यो अहिले मुरारी पाण्डेजीहरू उहाँको आफ्नो ब्याकग्राउन्ड छ, उहाँ फेसबुकदेखि लिएर सबै कुरामा भएका गहिरा कुराहरूलाई बाहिर ल्याउनु भएको छ र उहाँले जुन आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ त्यो कसैको दल फुटाएर हामी सपोर्ट गराउन भन्ने कुरा पनि त्यस्तो छैन। अब हाम्रो जयमेसी टिभीको वीरेन्द्र धनुषे, उहाँको आफ्नो जयमेसी टिभी छ, सबैका आवाजहरू उहाँले चाहिँ मानिसहरूको बिचमा चाहिँ ल्याइराख्नु भएको छ। उहाँले कसैको दल फुटाएर कसैको दल फुटाउनुको लागि उहाँको युट्युब बनेको पनि होइन। र सुभाष सुब्बाले सामाजिक सेवा काम थुप्रै गर्नुभएको छ, गरिब विपन्नहरूलाई राहत वितरणको काम, त्यसरी यो लकडाउनको समयमा यो विभिन्न चाहिँ पोस्टमा भएका अथवा चाहिँ विभिन्न चाहिँ सडकमा भएका ट्राफिक प्रहरीहरूलाई राहत वितरणको कामदेखि लिएर कोक, फेन्टा, सेनिटाइजर यस्तो वितरण समाजसेवी काम गर्ने मानिसले कसैले पनि अर्काको घरबार फुटाएर अर्काको पार्टी फुटाएर त्यो म चाहिँ त्यसको लागि गर्छु भनेर कसैले पनि गर्दै गर्दैन। यो कसैको चरित्र हत्या गर्नुको लागि आएको यो भ्रमपूर्ण प्रचार हो। यसको लागि कोही पनि भयभीत नहुन र निराश नहुन म सबैलाई आग्रह गर्न चाहन्छु।
अनि सभापतिज्यू, अनि यो हल्लालाई पुष्टि गर्ने आधार के हो त तपाईँको?
होइन, यो हामी साँच्चै हामी आफै छौँ, किनकि जो काम हामीले गर्दै गरेका छैनौँ त्यो काम कसैले प्रचार गरेर कसैले कुप्रचार गरेर चरित्र हत्या गर्न कोसिस गर्छ भने अरूलाई मार्छु भन्ने, अरूलाई सिद्ध्याउँछु भन्नेहरू त्यो आफै सिद्धिनुको लागि पनि त्यस्तो चाहिँ त्यो भएको हुनसक्छ। मैले धार्मिक ग्रन्थ अथवा धार्मिक एउटा पुस्तक बाइबल खण्डमा हामीले हेर्ने हो भने जसले अरूको विरुद्धमा खाडल खन्ने प्रयत्न गर्छ त्यो आफै अगाडि खाडलमा जाकिन्छ र कहिले पनि अरूको चाहिँ कुभलो चिताउनेहरूको उनीहरूको भलो कहिले पनि भएको देखिँदैन। किन यस्तो ख्रिस्टका विरुद्धमा चाहिँ हमला गर्ने मानिसहरू चाहिँ आफै परास्त भए होइन। भनेपछि यो चाहिँ पुष्टि गर्ने कुरा, पुष्टि हामी आफै हो, हामी निर्धक्क छौँ। कसैले हामीलाई हाम्रो चरित्र हत्या गर्न चाहे पनि हाम्रा आफ्ना उद्देश्य छन्, आफ्ना योजना छन्, त्यो कसैले पनि नाशमास गर्न सक्दैन। त्यसैले गर्दाखेरि त्यसको पुष्टिको प्रमाण हामी आफै छौँ। हामीले नगरेका कामहरू, नगरेका कुराहरू कसैले प्रचार गर्छ भने त्यो हाम्रो चरित्र हत्या गर्नको लागि उभिएको त्यस्तो खालको जासुसी प्रकारका चाहिँ कार्यशैली हुन्। त्यसप्रति हामी भयभीत हुनुहुन्न भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
अनि अर्को यसमा के हल्ला छ भने जसरी राष्ट्रिय मुक्ति आन्दोलनको अध्यक्ष अर्थात् अधिदलपति डाक्टर जेबी शाह अनि त्यसै गरी आमूल परिवर्तन मसिया पार्टीको पास्टर भरत गिरीजी र हाम्रो जनजागरण पार्टीका अध्यक्ष डाक्टर बीबी खनालजीहरू सदा सर्वदा अध्यक्ष भएको कारण यो टिम चाहिँ उठेको भन्छन् नि, त्यो अर्को हल्ला छ। यो साँच्चीकै होला त केही अनुमान गर्न सकिन्छ?
एउटा कुरा त नेतृत्वमा भएको एउटा समस्या के हो भने सक्षम उत्तराधिकारी निर्माण गर्न नसक्नुमा एउटा समस्या हो। यदि उनीहरूले सक्षम उत्तराधिकारी निर्माण गर्न सकेको भए दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने कुरामा उनीहरू पनि सक्षम हुन्थे र भेला सम्मेलनबाट नयाँ नेतृत्वको विकास चाहिँ गर्न सक्थे। र आफूपछिको उत्तराधिकारी निर्माण गर्न नसक्नु र अरूलाई पनि विश्वास नगर्नुको कारणले गर्दाखेरि यी तिनटै दलहरूमा समस्या आएकै हो। त्यो समस्या आउनुको कारणले गर्दाखेरि के त भने नेतृत्वप्रति हेर्ने दृष्टिकोण चाहिँ कार्यकर्ताहरूमा चाहिँ त्यो समस्या मलाई देखिएको। पछिल्लो चरण चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनमा त्यो अवस्था हुँदाहुँदै पार्टी लगभग लगभग सिद्धिने अवस्थामा पुगेको थियो। यो कुरा हाम्रो जबी शाहले पनि बारम्बार कुरा गर्नुहुन्छ। त्यसपछि हामीले के गर्यौँ भने अब हामी छुट्टा छुट्टै भएर बस्न सकिन्न भनेर म आफैले त्यो सुरुवात के गरेँ भने म जति बेला नयाँ शक्ति समाजवादीको म अध्यक्ष थिएँ बाबुरामजीबाट बाहिर आइसकेपछि, त्यसपछि हामीले चाहिँ जनजागरण पार्टी लगायतका ठुला पार्टीहरूसँग पनि हामीले एकताको पहल गऱ्यौँ। तर उनीहरूमा चाहिँ एकताको कुरा नचाहनुको कारण के हो भने एक अर्काप्रति विश्वास नगर्नु र आफूले उत्तराधिकारी निर्माण गर्न नसक्ने अवस्थामा भएको कारण कमजोर भएका थिए र एकताको पहल धेरैसँग गऱ्यौँ। तर चाहिँ अरू मसिया पार्टी र जनजागरण पार्टीको अध्यक्षभन्दा पछिल्लो समय राष्ट्रिय मुक्ति आन्दोलनको चाहिँ अधिदलपति चाहिँ उहाँ एकता गर्ने कुरामा बडो इच्छुक हुनुभयो, उत्साहित हुनुभयो र उहाँको राष्ट्रिय मुक्ति आन्दोलन र हाम्रो नयाँ शक्ति नेपालको बिचमा हामीले पार्टी एकता गरेका छौँ। अहिले उहाँ पार्टीको संरक्षक नेतृत्वको हिसाबमा अधिदलपति रूपमा हुनुहुन्छ र हामी अहिले पार्टीमा तिनवटा सभापति छौँ र तिनवटा सभापतिमा कार्यकारी सभापतिको जिम्मा अहिले मलाई दिनुभएको छ र मैले चाहिँ के गरेको छु भने हामी यतिले मात्र पुग्दैन, अझै पनि जनजागरण पार्टी लगायत विचार मिल्ने जुनसुकै पार्टीसँग एकता गरेर एउटा शक्तिशाली पार्टी निर्माण गर्नुपर्छ भनेर हामी पहल चाहिँ गरिराखेका छौँ, तर सम्भव कति हुन्छ नहोला, होला नहोला, तर उनीहरूकै हातमा छ।
भनेपछि तपाईँहरूले एकताको प्रयास त गर्नु भएको छैन होइन?
हामीले गरेकै छौँ, हामीले पहिला पनि गरेका छौँ।
अनि यसको मेन को को हुनुहुन्छ त? अब तपाईँकै मुखबाट सुन्नु, को को एकताको पहल गर्दै हुनुहुन्छ अहिलेसम्म?
होइन, अहिलेसम्म हामीले, मैले भने नि, हामीले
अब राष्ट्रिय मुक्ति आन्दोलनबाट तपाईँले
अहिले म भन्दैछु, हामीले डाक्टर जितेन्द्र घिमिरे र हामी बिचमा उहाँको राष्ट्रिय नमुना पार्टी र हाम्रो नयाँ शक्ति समाजवादी बिच पार्टी एकता गऱ्यौँ र त्यो पार्टीको नाम चाहिँ नयाँ शक्ति नेपाल राख्यौँ। हामी त्यो पार्टीको अध्यक्ष दुवै थियौँ। हामी त्यो कुरा मिलाउन सफल भयौँ। त्यसपछि हामी दुईवटा मिलेको पार्टीले राष्ट्रिय मुक्ति आन्दोलनसँग एकता गऱ्यौँ। अहिले पार्टीमा तीनटा सभापति छौँ, एउटा अधिदलपति हुनुहुन्छ, एउटा वरिष्ठ नेता हुनुहुन्छ। हामी त्यसरी पनि मिलेर अगाडि बढिराखेका छौँ। र अहिले पनि पछिल्लो समय भरत गिरीको उहाँको आमल मसिया पार्टीको त हामीले यो दलै होइन भनेका छौँ, हाम्रो विश्लेषण। किनभने दलको चरित्र र गुण त्यहाँ छँदै छैन। किनभने खालि राजनीति गर्ने मानिसहरू त धार्मिक सम्प्रदायको सेरोफेरोमा मात्र होइन त। राष्ट्रिय पार्टी निर्माण गर्ने हो भने सेकुलर लगायत सबै मानिसहरूसँग चाहिँ जानुपर्ने हो नि। तर उहाँले के त भने सोझा साझा अगुवाहरूको बिचमा चाहिँ चन्दा सङ्कलनका कुरा आदि इत्यादि कुरा यस्ता कुराहरू गरेर चाहिँ आफ्नो टाउको जोगाउनलाई गरेको जस्तो मात्रै देखियो। मैले उहाँलाई आक्षेप लगाएको होइन, तर उहाँको कार्यशैलीले त्यो देखाउँछ। तर उहाँसँगको हामीले एकता कुनै कल्पनै गरेका छैनौँ। तर राष्ट्रिय के अरे यो अर्को जनजागरण पार्टी छ, जनजागरण पार्टीको बिचमा हामीले के गरेका छौँ भने अझै पनि विगतका हाम्रा घमण्डहरू, विगतका हाम्रा महत्त्वाकांक्षी विचारहरू, विगतका हाम्रा चाहिँ अलिकति त्यो अरूलाई चाहिँ मान्छे नगर्ने त्यो चरित्रबाट हामी मुक्त भएर एकताको भावना, एकताको सद्भावको विकास गरेर साँच्चीकै अब आउने स्थानीय निर्वाचनदेखि लिएर हामी बृहत एउटा शक्ति निर्माण गर्ने गरी एकता आवश्यकता छ भनेर हामीले चाहिँ प्रारम्भिक भेटघाट बिपिजी र मेरो हामीले गरेका छौँ। र उहाँले मैले जति प्रस्ताव गरेको छु एकता, म हाम्रो पार्टीमा छलफल गर्छु र म तपाईँलाई प्रतिक्रिया दिन्छु भनेर भन्नुभएको छ। तर त्यो प्रस्ताव चाहिँ त्यो प्रतिक्रियाको हामी प्रतीक्षामा छौँ।
ए भनेपछि तपाईँ र हाम्रो डाक्टर बीबी खनालको चाहिँ भेटघाट भयो र केही कुरामा तपाईँहरू सहमत हुनुभयो भन्ने हो?
हामीले भेट्यौँ होइन, हामीले प्रस्ताव चाहिँ गरेका छौँ एकताको विगतका त्रुटिहरू,
प्रस्ताव सच्याउँदै सचिँदै
विगतका कमी कमजोरी। पहिलो कुरा त उहाँको र मेरो बिचमा भएका मनमेटावमा हामीले क्षमा याचना गऱ्यौँ, पहिलो क्षमा आदान प्रदान भयो।
क्षमा आदान प्रदान भयो तपाईँहरूको।
दोस्रो कुरा हामीले के गरेका छौँ भने एकतै सम्भव नभएको र राजनीतिक गुणै नभएका दलहरूसँग एकता गर्नुभन्दा तपाईँ हामीले विगतका हाम्रा चाहिँ चिन्तन शैलीहरू हामी दुवैतर्फबाट एउटै कसैलाई आरोप नलगाएर हामीमा पनि त्यो खालका कमजोरी होलान्, तपाईँमा पनि केही खालका कमजोरी होलान्, विगतका तिता बिरा कुराहरू बिर्सेर अब साँच्चीकै राजनीति गर्ने हो भने हामी चाहिँ एकता अनिवार्य आवश्यकता छ। मैले त्यसमा एउटा दृष्टान्त थपेको छु। एउटा त्यो नाठो भैँसी किलोमा बाँधेर मेरो पार्टी यही हो भन्दा त्यो भैँसीले दुध पनि नदिने, त्यो गु मात्रै सोर्ने गरिकन त्यस्तो भैँसी चाहिँ किलोमा बाँधेर काम छैन। मेरो पार्टी छ भन्ने त्यो पार्टीको न गुणात्मक विकास गर्ने न प्रगति गर्ने, मेरो पार्टी भनेर मात्र हुँदैन। तर अब नाठो भैँसी होइन, दुहुनो भैँसी पाल्ने हो भने हामी एउटा बृहत सोचका साथ अगाडि बढ्नुपर्छ र हामीभित्र चाहिँ मिल्न सक्ने सम्भावनाहरू धेरै छन्। मैले त्यो विकल्पहरू पनि उहाँलाई दिएका छौँ। पार्टी एकता अहिलेको अनिवार्य आवश्यकता हो, त्यो बारेमा तपाईँहरू फराकिलो सोचबाट अगाडि बढ्नुहोस् भन्ने प्रस्ताव राखेको छु र उहाँले आफ्नो पार्टीभित्र छलफल गरेर त्यो प्रतिक्रिया दिनुहुन्छ होला। र हाम्रो पार्टी चाहिँ यो बारेमा यदि उहाँहरू सकारात्मक सोचका साथ पार्टी एकता गर्न आउनुभयो, दर्शन सिद्धान्त नाम हामीले सबैका समाविष्ट गरेर जाने, कसैका केही कुरा पनि नछुटाउने त्यो तरिकाले जाने हो भने हाम्रो पार्टी त हामीले छलफल गरेर हामी सकारात्मक छौँ र उहाँहरूको पार्टीभित्र चाहिँ छलफल गरेर हामीलाई सायद प्रतिक्रिया दिनुहुन्छ 2-4 दिनभित्रै।
अनि तपाईँको चाहिँ वीरबहादुर तामाङज्यूसित पनि भेटघाट भयो त?
होइन, भेटघाट मैले भने नि त राजनीतिक क्षेत्रमा राजनीतिक लिडरसिपहरूले व्यक्ति, सङ्घ संस्था, कुनै पार्टी, कुनै नेता सबैसँग भेटघाट गर्नु स्वाभाविक हो भन्छु कि मैले। वीरबहादुरसँग हामीले भेटघाट गर्नु अपराध होइन, वीरबहादुरले हामीसँग भेटघाट गर्नु पनि अपराध होइन। मैले भने नि उहाँसँग एउटा चाहिँ अभियान छ, सुन्दर नेपाल सरसफाइ अभियान।
अनि त्यो उहाँ पनि त जनजागरण पार्टीको कोषाध्यक्ष हुनुहुन्छ होइन त?
अनि कोषाध्यक्ष भए पनि त पार्टीको चाहिँ दोस्रो तहको नेताले चाहिँ आफ्नो पार्टी बलियो नभएको देख्दाखेरि त्यो पार्टीलाई बलियो बनाउनुको लागि अथवा त्यो पार्टीलाई रूपान्तरण गर्नुको लागि र एक अर्काभित्र चाहिँ सहकार्य समन्वय गरेर हुन्छ कि पार्टी एकता गरेर हुन्छ कि नयाँ विकल्प खोजेर हुन्छ कि भनेर बहस चलाउने कुरामा चाहिँ त्यो कुनै आपत्तिजनक होइन। बहस त चलाइन्छ नि त, पार्टीलाई दीर्घकालीन कसरी बनाउने, बलियो कसरी बनाउने भन्ने नेतृत्वहरूभित्र त्यो चिन्ता त हुन्छ नि। तर भेटघाट हाम्रो भएकै, हामीले छलफल चलाएकै हो। नयाँ निकासको बारेमा पार्टी हामी एकता गर्न नितान्त आवश्यकता छ भन्ने कुरा हाम्रो छलफल भएकै हो। तर अहिले नै जातिको पार्टी, धर्मको पार्टीलाई चाहिँ पछ्याउने गरेर त्यो प्रकारको अहिले आएको बजारको हल्ला जस्तै त्यो होइन।
अनि अर्को एउटा के हल्ला छ भने हाम्रो वीरबहादुरजी र अरू हाम्रो साथीहरूले एउटा जातीयताको नाममा आफ्ना मान्छे अलि यताउताबाट लैजाने अनि त्यो पार्टी खोल्ने र आफू अध्यक्ष हुने उहाँहरूको महत्त्वाकांक्षा भनेर हल्ला फिजाइराख्नु भएको छ। यो कतिको सही होला या गलत तपाईँको विश्लेषणमा?
अब अहिलेको लोकतान्त्रिक व्यवस्थामा कसैले पार्टी निर्माण गर्ने कुरा, सङ्घ संस्था निर्माण गर्ने कुरा, कसैले मिसनरी निर्माण गर्ने कुरा उसको स्वतन्त्रता हो। तर नेपालमा सबैभन्दा विखण्डनकारीको रूपमा उत्पन्न भएको समस्या के हो भने जाति र धर्मको नाममा जहाँ राजनीति गरिँदैछ त्यहाँ विखण्डनको सुरुवात हुन्छ। त्यसैले गर्दाखेरि यदि उहाँले जातीय नेतृत्व, जातीय पार्टी निर्माण गर्नुभयो भने, साँच्चीकै त्यो पहल गर्दै हुनुहुन्छ भने यो अहिले आएको बजार अनुसारको हल्ला हामीलाई प्रयोग गर्ने र पछि गएर जातिको पार्टी निर्माण गर्ने कुरामा उहाँले सोच्नु भएको भने उहाँहरूको पार्टी मसिया पार्टी र यो कमल थापाको राप्रपाको पार्टी उस्तै उस्तै हुन्छ र त्यो पार्टी भनेको कहिले नटिक्ने पार्टी हो। यदि उहाँले त्यो गर्नुभएको छ भने त्यो भुल हो, चाहे त्यो हल्ला हो भने पनि उहाँले त्यो कुरा सच्याउनुपर्छ, मेरो सुझाव हो।
अनि मसीह पार्टीले क्रिस्चियन हकहितको लागि काम गर्दैछन्, उनी पास्टर धर्मगुरुहरूको लाई सहायता हुने कुरा गर्दैछौँ, क्रिस्चियन सङ्घ संस्थामा सुधार ल्याउँदैछौँ, मण्डलीमा सुधारको लागि काम गर्दैछौँ, अब भोलि गाह्रो परे हामी सहायता गर्ने हो भन्दैछन्। उनीहरूसित तपाईँको एकता नहुनुको कारण के हो त?
होइन, हामी उहाँहरूलाई के भनेका छौँ भने ठिक छ, एउटा कसैले, मैले भने नि त, कसैले राजनीति गर्छु, त्यसमा परिवर्तन गर्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने कल्पना गर्नु त्यो उसको स्वतन्त्रता हो। तर हामीले के हो भने जहिले पनि घाँटी हेरी हाड निल्नुपर्छ भन्ने एउटा उखान छ। तर हामीले के हो भने साँच्चीकै त्यो कल्पना गर्दैछौँ, त्यो लेभलमा पुग्दैछौँ भने त्यो प्रकारको क्षमताको विकास गर्नुपर्ने हुन्छ क्या। त्यहाँ बोल्नलाई जसले जे पनि बोलिदिन्छ नि त, तर त्यो अवस्थामा पुग्नको लागि त्यो खालको ब्याकग्राउन्डको विकास गर्नु पर्यो, त्यो खालको भिजन र दर्शनको विकास गर्नु पर्यो। तर एउटा क्रिस्चियन समुदायको निम्ति मसिया शब्द राखेर मात्रै क्रिस्चियन समुदायको हक र हितको निम्ति लडेको हुने, अरू पार्टीले चाहिँ क्रिस्चियन समुदायको हक हित चाहिँ नहुने, राष्ट्रको हक हित नै नहुने, कसैको नाम जोड्ने बित्तिकै त्यसले हक हितको काम गर्छ भन्ने कुरा के ग्यारेन्टी छ? त्यसैले गर्दाखेरि के छ भने त्यो कसैले आफ्ना गलत कुराहरू ढाक्नको लागि र कसैले आफ्नो निजी स्वार्थको लागि, कसैलाई प्रयोग गर्नको लागि त्यो वाञ्छनीय भाषा प्रयोग गरिएको कुरामा त्यो कुनै त्यहाँ औचित्य छैन। तर हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भने साँच्चीकै राष्ट्रपति बन्ने इच्छा छ, प्रधानमन्त्री बन्ने इच्छा छ, यो देशलाई कायापलट बनाउने इच्छा छ भने उहाँको धार्मिक सम्प्रदायलाई तर्साउने र धार्मिक सम्प्रदायको मानिसहरूमाथि चाहिँ चन्दा असुलीदेखि लिएर गतिविधि बढाइएका जो हल्ला आएको छ, म आरोप लगाउँदै हल्ला आइराखेको छ, त्यो कुरा उहाँले बन्द गर्नु पर्यो। मसिया शब्द उहाँले चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो। मसिया शब्द भनेको कुनै एउटा त्यो टोयलेटको प्यान होइन। मसिया शब्द भनेको उहाँको त्यो श्रीमतीको पेटीकोट होइन। त्यो मसिया शब्द कसैसँग तुलना गर्न, मसिया शब्दको अर्थ येशू हो। येशूको नाम कसैसँग तुलना गर्न सकिँदैन। त्यसैले उहाँले येशूको नाम जोड्न बित्तिकै येशूको सारा क्रिस्चियन समुदायको हक हितको काम गर्छौँ भन्ने कुरा यो बडो चाहिँ यो हास्यास्पद कुरो हो। त्यो सायद उहाँले शब्द नै हटाउनुपर्छ र उहाँले चाहिँ विचार फराकिलो बनाउनुपर्छ। सीमित क्रिस्चियनहरूकै घेराभित्र पार्टी निर्माण गर्छु र विशाल पार्टी बनाउँछु भन्ने कुरा चाहिँ यो हास्यास्पद मात्रै यो लज्जास्पद कुरा हो। यो कुराबाट भरतजी चाहिँ अलिकति स्वतन्त्र भएर फराकिलो भएर बृहत पार्टी निर्माणको काममा उहाँ लाग्नु हुन हामी उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। मसिया शब्द लिने बित्तिकै क्रिस्चियनको हकहितमा हो भन्ने कुरा त्यो हुँदैन।
अनि भनेपछि जनजागरण पार्टी र राष्ट्रिय मुक्ति आन्दोलन एकतिर, मसीह पार्टी अर्कोतिर हो त?
होइन, हामी के हो भने राजनीति गर्ने शक्तिहरूमा कोही मित्र र कोही शत्रु हुँदैन र मान्छेलाई एउटा मुद्दामा एक ठाउँमा उभ्याउँछ होइन। अहिले सत्ताधारी दलभित्र चाहिँ पनि त्यहाँ एउटा विभाजन छ। एउटा थरी एमसिसी पास गर्नुपर्छ भन्ने छ, अर्को थरी एमसिसी चाहिँ सत्याएर मात्रै पास गर्नुपर्छ भन्ने छ नि। तर एउटै गठबन्धनमा भएकाहरूमा पनि फरक विचार त छ नि। तर एक र अर्को भने त्यो मुद्दामा हो। तर अहिले हामी एक हुनुपर्छ र हामी एक नभइकन बलियो हुन सक्दैनौँ भन्ने थरी हामी एक छौँ। होइन, म बाहेक अरू कोही पनि होइन, मैले मात्र क्रिस्चियन समुदायका हकहितका काम गर्न सक्छु, अरू भनेका चाहिँ यो कामै छैन भन्नेहरूको चाहिँ विचार एक छ। त्यो विचार प्रवृत्ति फरक हो, तर चाहिँ यो समूह र त्यो समूह भन्ने कुरा चाहिँ म अहिले भन्दिनँ। प्रवृत्ति र विचार समूह हामी फरक धारमा छौँ, आफ्ना चाहिँ स्ट्यान्डिङमा चाहिँ हामी छौँ।
भनेपछि के त्यो पार्टी र कमल थापाको राप्रपा र शिवसेना जस्ता पार्टी उस्ता उस्तै ड्याङको मुला जस्तो भयो भन्न खोज्नु भयो?
होइन, यो चारित्रिक हिसाबले चाहिँ उस्तै देखिन्छ कि व्यवहारिक हिसाबले, किनभने कमल थापाले हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने छ उसको चाहिँ होइन। अब त्यो शिवसेनाहरू पनि त्यो हिन्दूको संरक्षण र राजतन्त्र ल्याउनुपर्छ भन्नेमा छन्। र हाम्रो मसिया पार्टीको साथीहरू पनि के छ भने क्रिस्चियनहरूको हकहितमा हामीले मात्र यो गर्न सक्छौँ भन्ने कुराले गर्दाखेरि हेर्दाखेरि उस्तै उस्तै देखियो क्या। मैले उहाँलाई आरोप लगाएको होइन, उस्तै उस्तै देखिने भएको कारणले गर्दाखेरि हामी आन्तरिक रूपमा हाम्रो समुदायलाई हामी त इन्कार गर्न सक्दैनौँ नि त। हामी जहाँ भए पनि, म माओवादीमा भए पनि, म काङ्ग्रेसमा भए पनि, म अर्को ठाउँमा भए पनि त हाम्रो समुदायलाई हामी इन्कार गर्न सक्दैनौँ नि, हाम्रो आस्थालाई हामी निमिट्यान्न पार्न सक्दैनौँ नि। तर जहाँ भए पनि आफ्नो आस्थाको संरक्षण गर्न सकिन्छ। तर त्यही मसीहको नाम लिन बित्तिकै मात्रै उसले चाहिँ क्रिस्चियनहरूका हकहितको निम्ति काम गर्ने र अरूले कामै नगर्ने भन्ने कुराले गर्दाखेरि के छ भने कतै उहाँहरू पनि त्यो लाइनतिर त हुनुहुन्न भन्ने कुरा एउटा चाहिँ लक्षण त्यहाँ देखाएको हो भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
भनेपछि धर्म र जातीयताको नाममा राजनीति गर्नु हुँदैन भन्ने तपाईँको पार्टीको धारणा हो कि अर्थात् तपाईँको व्यक्तिगत धारणा हो?
यो हाम्रो पार्टीकै धारणा हो। हामीले जहिले पनि भन्ने गर्छौँ, कुनै जातको नाममा राजनीति एउटा के हो भने सबैको साझा केन्द्रबिन्दु हो। राज्य राजनीति भनेकै राज्य सञ्चालनको निम्ति नीति निर्माण गर्ने एउटा अभिन्न अङ्ग हो, सर्वोच्च अङ्ग हो। त्यस्तै त्यो सर्वोच्च सबै कुरालाई व्यवस्थापन गर्ने हो नि त। राजनीतिले एउटा जातको कुरा मात्रै, एउटा धर्मको कुरा मात्रै, एउटा लिङ्गको कुरा मात्रै, एउटा भाषाको कुरा मात्रै गर्यो भने त्यो ओपन राजनीति होइन नि त। त्यो साँगुरो समूह हो। त्यो साँगुरो समूह चाहिँ साँगुरो घेराबन्दीमा रहनेले फराकिलो राष्ट्रको निम्ति त्यसले सोच्दैन। त्यसैले गर्दाखेरि चाहिँ एउटा साँगुरो घेराभित्र भएर त्यस्तो खालको राजनीति गर्नेहरूले कहिले पनि राष्ट्रको निकास र विकासको परिकल्पना गर्न सक्दैन। यो खालि चाहिँ ड्याङड्याङ त्यो कराउने कुरा मात्रै हो, त्यसले कुनै पनि निकास दिन सक्दैन।
अब अन्तमा हामी आएका छौँ होइन। अब देश विदेशबाट हाम्रो जयमसीह धेरैले हेरिराख्नु भएको छ र तपाईँ राष्ट्रिय मुक्ति आन्दोलनको सभापति हुनुहुन्छ।
हो।
तपाईँहरूमाथि यस्तो किसिमको एक किसिमको हल्ला फिजायो, यस्तो हल्ला फिजाइँदासम्म तपाईँहरूले किन प्रेस विज्ञप्ति निकालेर हामी यसो गरिरहेका छैनौँ भन्न सक्नु भएन त?
अब यो राजनीति हिसाबमा कस्तो हुन्छ भने, अब यो तपाईँले भनिहाल्नुभयो, यो हाम्रो पार्टीमा छलफल गर्दैछौँ हामीले यो कुराहरू। अब भोलि मात्रै हाम्रो प्रदेश 3 को मिटिङ छ, त्यसपछि हामी चाहिँ निर्णायक समितिको हामी मिटिङ बस्दैछौँ र पार्टी एकताको अस्ति म बिपिजीलाई भेट्न गएको कुरादेखि लिएर आगामी पार्टीको प्रशिक्षणदेखि लिएर आगामी निर्वाचनको तयारीको बारेमा हामी छलफल गर्दैछौँ। छलफल गरिसकेपछि यसको सबै कुरामा हामी छलफल गरेर यो भ्रमलाई चिर्ने गरी र अहिलेको राष्ट्रिय निकासको बारेमा, दलीय एकताको बारेमा आह्वान गर्ने गरिकन एउटा विज्ञप्ति हामी सार्वजनिक गर्दैछौँ। र अहिले यही विषय, यो बजारमा यस्ता हल्लाहरू यो सामान्य हल्ला भनेर हामीले बुझेका छौँ। मान्छेले जे बुझ्यो त्यो हल्ला गर्यो, यसले हाम्रो राजनीति, हाम्रो पार्टीलाई कुनै प्रकारको असर गर्दैन। त्यसैले गर्दाखेरि यो माइनर विषयतिर हामी अल्झिनु हुँदैन भन्ने हिसाबले हामीले चासो नदिएको हो। तर चाहिँ समग्र विषयमा हामी पार्टीमा छलफल गरेर यसको बारेमा आवश्यक समीक्षा गरेर यस्ता हो हल्लालाई कसरी चिरफार गर्ने, आगामी दिनहरूमा चाहिँ नयाँ ढङ्गले कसरी अगाडि बढाउने भन्ने बारेमा हाम्रो पार्टीभित्र छलफल हामी चलाउँदैछौँ र त्यो अनुसार चाहिँ हामी विज्ञप्ति जारी गर्छौँ।
अब जयमसीह टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई अन्तमा तपाईँलाई भन्न मन लागेको र भन्दा भन्दै छुटेको केही विषयवस्तु रह्यो?
म जयमसीह टिभी हेर्नुहुने सम्पूर्ण हाम्रो समुदायलाई के अनुरोध गर्न चाहन्छु भने, हिजो मात्रै आएको त्यो एउटा बजारको हल्ला, जसरी अब रामप्रसाद, वीरबहादुर, अब यो ध्रुव श्रेष्ठहरूले नयाँ पार्टी निर्माण गर्ने, जातीय पार्टी निर्माण गर्ने, त्यसको संरक्षण चाहिँ हाम्रो मुरारी पाण्डे, वीरेन्द्र धनुषे, सुभाष सुब्बा लगायतका मान्छेहरूले त्यो सपोर्ट गर्ने भन्ने कुरा जो आएको छ यो निराधार हल्ला हो। यो हल्लाको पछि तपाईँहरूले नलाग्नु होला, किनकि यस्ता हल्ला हामी काम गर्दै गर्दाखेरि थुप्रै आउँछन्, यस्ता बाधा अवरोधहरू थुप्रै आउँछन्, यस्ता अरूका खुट्टा तान्ने मान्छेहरू थुप्रै आउँछन्। यसप्रति हामी विचलित भएका छैनौँ, हामी भ्रमित भएका छैनौँ। तपाईँहरू पनि यस्ता कुराहरूमा भ्रमित नहुन म अनुरोध गर्न चाहन्छु। र हामी सक्छौँ, आफैले केही प्रगति गरेर देखाउँछौँ, सक्दैनौँ अरूका खुट्टा तान्ने, अरूका विरुद्धमा धावा बोल्ने हामीलाई कुनै अधिकार छैन र हामी त्यो गर्दैनौँ। जसको धर्म हो तिनीहरूले गरुन्, तर हामी यो कुराको पछि लाग्दैनौँ र तपाईँहरूले पनि यो भ्रममा नरहनु होला। बरु हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले र अबका दिनहरूमा सबैसँग एउटा भाइचारा व्यवहारको सम्बन्ध विस्तार गर्ने, सबैसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने, पार्टी एकताको निम्ति पहल गर्ने, हरेक नराम्रा कुराहरूको चाहिँ खण्डन गर्ने र राम्रा सकारात्मक पक्षका कुराहरूलाई चाहिँ समेटेर अगाडि बढ्ने कुरा जो गरेको छ, यसका निम्ति तपाईँहरू सबैले साथ, समर्थन, सहयोग, प्रार्थना सबै गरिकन चाहिँ तपाईँहरूले सहयोग गरिदिन हामी विनम्र अनुरोध छ। इच्छा लाग्छ तपाईँहरू जोडिनु, इच्छा लाग्दैन तपाईँहरूले विरोध नगरिदिनु, बरु रचनात्मक सुझाव दिनु, सल्लाह दिनु, हामी त्यो ग्रहण गर्न तयार छौँ। यसका निम्ति म जय मसीह टिभी मार्फत म सबै हाम्रा श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रा बिचमा आएका भ्रमहरूलाई चिरफार गर्नलाई र त्यसको विषयमा आफ्ना बुझाइहरू पुष्टि गर्नलाई हामीलाई जुन अवसर दिनुभयो हाम्रो जय मसीह टिभीका सञ्चालक पास्टर वीरेन्द्र धनुषजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय मसीह टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो मौका अवसर दिनुभएको लागि म धन्यवाद, मुक्ति अभिवादन भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।